यो पटकको लालिगा त बार्सेलोनाले पुरै हाइजेक हानिसकेको छ। This is the illegal, कसले भन्छ लिगल? छवटा म्याचमा छवटा जित, त्यो पनि गोल डिफरेन्स हेर्ने भने निकै ह्युज बनाइदिएको छ। र यो पटकको लालिगा त हाम्रो नै हो, कसैले हल्लाउन सक्दैन भन्ने एउटा भाइब्स दिइरहेको छ। त्यो थ्रुमा गइरहेको छ बार्सेलोना। र त्यस्तै अर्को एउटा बिगेस्ट म्याच इङ्ग्लिस प्रिमियर लिगको म्याच, आर्सेनल भर्सेस म्यान्चेस्टर सिटीको म्याच। ओ my God, 2-2 को गोलले ड्र हुन्छ। अझ पनि हामी कम्पिटिसन गर्न तयार छौँ। हामी भनेको इङ्ग्लिस प्रिमियर लिगको राजा हो र हामी अहिले पनि फाइट गर्न तयार छौँ र आर्सेनल र म्यान्चेस्टर सिटी नै बवाल कम्पिटिसन दावेदार हुन् भन्ने उनीहरूले भाइब्स दिइरहेको छन्। र यस्तै फुटबल सम्बन्धीको गफ गाफ गरेर तपाईँ माझ आइसकेको छु। र तपाईँले अहिलेसम्म पनि मेरो भिडियोलाई लाइक हान्नुभएको छैन, सेयर हान्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एउटा लाइक एन्ड सेयर सब्सक्राइबले गर्दा मलाई यस्तो भिडियो बनाउनमा राहत मिल्नेछ। र हिजोको हामी म्याचको कुरा गरौँ। हिजोको म्याचको कुरामा चाहिँ भिल्ला रियलको होममा गएर 5 गोल बार्सेलोनाले हानेको छ। भिल्ला रियललाई उसकै होममा गएर 5 गोल not a joke. यत्तिकै पनि फुटबलमा चाहिँ होममा गएर गोल हान्नु आफैमा गाह्रो हुन्छ, एउटा टिमलाई डोमिनेट गर्न गाह्रो हुन्छ, तर त्यो बार्सेलोनाले गर्यो। र अहिले बार्सेलोनाले जे गरिरहेको छ बवाल नै गरिरहेको छ।
या त लामासियाबाट एकाडेमी प्लेयर ल्याओस्, म्यानेजर चेन्ज गरोस्, स्ट्राटेजी चेन्ज गरोस्, जे गरोस्, तर रिजल्टले मजाले देखाइरहेको छ बार्सेलोना के गरिरहेको छ भनेर।
र यो पटकको गेम चेन्जरको रूपमा र एकदमै बवाल रस दिने खालको हेन्सी फ्लिकले जुन डाइरेक्सनमा बार्सेलोनालाई लिड गराइरहेको छ, त्यो कुरा त हामी भनेर पनि साध्य छैन। र यो पटक छवटा म्याचले नै हामीलाई सबै कुरा प्रुभ गरिसकेको छ। भलै होला अस्ति भर्खरै भएको च्याम्पियन लिगको म्याचमा मोनाको अगाडि डिफेक्ट भइसकेपछि ट्रोलको शिकार बनेको बार्सेलोनाले हिजो देखाइदियो कि बार्सेलोना के हो भनेर। र बार्सेलोनाले यदि यही तरिकाले गएको खण्डमा चाहिँ लालिगाको टाइटल त सिधै बार्सेलोनालाई दिँदा नि फरक नपर्ला। र बार्सेलोनालाई सेभ गरिरहेको छ लेमिन यामालले, लेवान्डोस्कीले, राफेनियाले। कसले बिलिभ गरिरहेको थियो र यो पटक बार्सेलोना यस्तो फर्ममा आउँछ भनेर? र हिजोको म्याचको कुरा गर्नुपर्दा फर्स्ट हाफमा उनीहरूको फर्मेसन सुरु हुन्छ। 4-2-3-1 चाहिँ बार्सेलोनाको थियो भने 4-4-2 फर्मेसन चाहिँ भिल्ला रियलको थियो। र जुन फर्मेसन ल्याएर हेन्सी फ्लिकले खेलाएको थियो, त्यसले त बवाल नै काम गर्यो, सुनमा सुगन्ध नै बनायो, गेमलाई यति मिठो तरिकाले लियो, कुरै छोडिदिनुहोस्। र हिजोको म्याचमा पनि लेवान्डोस्कीको तर्फबाट फर्स्टमै 2 गोल आउँछ। त्यसपछि त लेवान्डोस्कीको ह्याट्रिक वेट गर्नेको पनि कमी थिएन, तर त्यही क्रममा पुनः भिल्ला रियलले आफ्नो कमब्याक देखाउँछ। त्यसपछि कमब्याक देखाइसकेपछि अस्ति मोनाकोको जस्तै त हुँदैन बार्सेलोनाको भन्ने पनि भाइब्स दिइरहेको थियो। त्यही समयमा पुनः हाम्रो बार्सेलोनाको क्याप्टेन अर्थात् गोलकिपर सम इन्जुरीको कारणले गर्दा बाहिर जान्छ र त्यसपछि त अझ यो फिल चाहिँ बढ्न थाल्छ कि आज भिल्ला रियलले कहिले बार्सेलोनाले डिफेक्ट गर्छ कि भन्ने पनि फिल हुन्छ, तर त्यो बार्सेलोनाले हुन दिँदैन। र बार्सेलोनामा लेवान्डोस्कीको गोल, राफिनियाको गोल, पाउ टोरेसको गोल एन्ड एसिस्ट, पेड्रीको एसिस्ट, लेमिन यामालको एसिस्ट जस्ता कुराले हिजोको गेम नै कम्प्लिट बनाइदियो। 5 गोल हान्नु not a joke, जुन कि लालिगाको टप 5 टिमभित्र पर्छ भिल्ला रियल, जुन टिमलाई मजाले डिफेक्ट गरिदियो। र बार्सेलोनाले यो पटक यही वेमा गयो र यही फर्ममा गयो र यही तरिकाले गयो भने लालिगाको टाइटल जित्नमा बार्सेलोनालाई कसैले पनि सक्दैन। र हामी अब वेट गरिरहेको छु बार्सेलोना भर्सेस रियल म्याड्रिडको म्याच, जुन म्याच चाहिँ एकदमै एक्साइटेड छ। र अब हामी रियल म्याड्रिडको पछाडिको कमब्याक किङ भनिरहेको छौँ भने बार्सेलोनाले आफ्नो गेम एभ्री वेमा मजाले सुधार गरिरहेको छ र त्यो कारणले गर्दा पोजिटिभ नोट छ कि हामी फुटबल फ्यानहरूलाई यस्तो क्लास देख्न पाइन्छ। Arsenal versus Manchester City, Liverpool versus Manchester City, Liverpool versus Arsenal जस्ता क्लासिक गेमहरू र रियल म्याड्रिड भर्सेस बार्सेलोना जस्ता क्लासिक म्याच देख्न पाउनु नै हाम्रो भाग्यको कुरा हो। हामी जति नै टिमहरू स्ट्रङ हुन्छन्, जति नै टिमहरू एउटा फाइट गर्ने स्पिरिट हुन्छ, त्यति नै हामी फुटबल प्रेमीहरूलाई मजा आउने गर्दछ। र यही वेमा गयो भने बार्सेलोना र रियल म्याड्रिडले पुरै एल क्लासिकलाई त बवाल धमाका पावर हाउस नै बनाउँछ। त्यो कारणले गर्दा हामी एक्साइटेड छौँ। र हिजोको अर्को म्याच इङ्ग्लिस प्रिमियर लिगको बिगेस्ट म्याच आर्सेनल भर्सेस सिटीको म्याच।
के नै थियो, अझ पनि हामी यो लिगको त हामी नै हो, हामी नै राजा हो, हामी अझै पनि हेड टु हेड कम्पिटिसन गर्नलाई तयार छौँ भन्ने कुरा मजाले प्रुभ गरिदिएको छन्। 2-2 कोले गर्दा ड्र हुन्छ, जुन म्याचमा के के थिएन, जहाँ एग्रेसन थिएन कि पुरै हामी जितको भोक थिएन कि पुरै सिटीले त आर्सनललाई एउटा डल्लो पारेर राखेको थियो, तर आर्सनल पनि के कम, हामी डिफेन्ड गरेर भए पनि तँलाई रोक्छौँ भन्ने गरिरहेको थियो। जहाँ चाहिँ हाम्रो अर्लिङ हलान्डले चाहिँ गोलको लिड लिन्छ र त्यसपछि चाहिँ हाम्रो आर्सनलको तर्फबाट क्लासिक फिनिस आउँछ, जुन चाहिँ सेन्टर ब्याकबाट फियारी, जुन इटलीको सेन्टर ब्याक कालाफियारीबाट गोल आउँछ, त्यो गोल त क्या बवाल नै थियो र त्यो गोल हेर्न अझै पनि मलाई आङ फिरिङ्ग बनाइरहेको छ। त्यस्तै हाम्रो अर्को पनि हाम्रो ग्याब्रियल, जुन सेन्टर ब्याकबाट नै गोल आएको थियो र आर्सनलको दुवै गोल सेन्टर ब्याकबाट आउँछ र जुन गोल आइसकेपछि चाहिँ म्यान्चेस्टर सिटी निकै प्रेसरमा जान्छ र 99 मिनटसम्म पनि पुरै फाइट गरेर आफ्नो ड्र बनाउन सफल हुन्छ। र हिजोको म्याचमा आर्सनललाई मलाई जहाँसम्म लाग्छ आफ्नो पोजिसन त म्यान्चेस्टर सिटीले 92-88% चाहिँ पोजिसन आफ्नो गोजीमा राखेको थियो, जुन पुरै आर्सनलको टिम एउटा गोजीमा भयो जस्तो देखिरहेको थियो। तर एनिवे बवाल डिफेन्डिङ गर्यो र 10 भर्सेस 11मा पनि म्यान्चेस्टर सिटी जस्तो टिमलाई रोक्नु, पेप गार्डियोलाको स्ट्राटेजीलाई फ्लप हान्नु, सबै कुरा गर्नु मिकेल आर्टेटाको पनि एउटा हिम्मत रहेछ भन्ने कुरा हिजोको म्याचबाट प्रुभ गरिदिएको छ। जे होस्, हिजोको म्याच हेर्न चाहिँ निकै नै मजा आएको थियो र यस्तै फुटबल सम्बन्धीको गफ गाफ गरेर तपाईँ माझ सधैँ आउने नै छौँ। र अहिलेसम्म पनि मेरो भिडियोलाई लाइक हान्नुभएको छैन, सेयर हान्नुभएको छैन र च्यानलमा पहिलोचोटि आएर हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र तपाईँलाई यस्तै फुटबल सम्बन्धी अपडेट दिने मेरो काम हो र तपाईँको काम भनेको मलाई सपोर्ट देखाउने हो। र यस्तै भिडियो ल्याएर नेक्स्ट टाइम आउने नै छौँ। त्यतिसम्मको लागि बाई बाई, जय फुटबल, thank you.